जारी गरेको नीति, यसमा भूमिकाहरू पनि प्रस्ट्याइएको छ र यसमा युवा सबै सङ्घ संस्थाहरू, व्यक्तिहरूलाई यसले एउटा अनि खेल सङ्घहरूको हुँदै जाँदा विश्वविद्यालयदेखि विद्यालय तह सुरु गरेको थियो, 79 सालदेखि सुरु गरेको त्यो धेरै तह क्षेत्रलाई थप व्यवस्थित, प्रभावकारी, अनुशासित र 2082 नेपाल सरकारले जारी गरेको छ र माननीय मन्त्रीबाट भर्खरै सार्वजनिक भएको छ। पत्रकार मित्रहरू सबैलाई चाहिँ यसको विषयवस्तुहरूको उद्देश्य, नीति, रणनीति, कार्यनीतिहरू चाहिँ सम्प्रेषणदेखि नै जोडिन सहयोग पुग्छ र यसको सही मेसेज प्रवाह गर्न सहयोग पुग्छ। जुन खेलसँग आबद्ध सङ्घ संस्थाहरू, पदाधिकारीहरू त त्यसै धन्यवादको पात्र हुनुहुन्छ। उपस्थित भएर यो राष्ट्रिय खेलकुद नीतिको सार्वजनिकरण,
अब नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदको मिति 2082 3/9 गतेको निर्णयबाट राष्ट्रिय खेलकुद नीति 2082 पारित भएको छ।
खेलकुद विकास ऐन पनि संशोधनमा लछौँ र राष्ट्रिय खेलकुद नीति चाहिँ क्याबिनेटले पास गर्ने भयो होइन।
राख्दैछौँ। राष्ट्रिय खेलकुद सम्मान तथा खेलकुद पत्रकारिता संयोजक माननीय मन्त्रीज्यू, राष्ट्रिय खेल यहाँहरूको खातामा आइसक्छ होला। उहाँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु र कसैको भोलिसम्म पनि खातामा पैसा जम्मा भएन भने मन्त्रालयमा सम्पर्क राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय खेलकुद सम्मानतर्फ श्री भरत सिंह महता अपि उहाँलाई हार्दिक बधाई ज्ञापन गरौँ। हार्दिक बधाई छ भरत सिंह महतालाई। त्यसै गरी प्रेम बहादुर लिम्बू, उहाँ तेक्वान्दो खेलबाट हुनुहुन्छ, उहाँलाई। त्यसै गरी वीरबहादुर महरा कञ्चनपुर कृष्णपुर 9 कञ्चनपुरबाट हुनुहुन्छ, हार्दिक बधाई, हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अनुजा कुलुङ राई, उहाँ कबड्डी खेलाडी हुनुहुन्छ, हल्दीबारी गाउँपालिका 3 झापाबाट हुनुहुन्छ उहाँ, उहाँलाई पनि हार्दिक बधाई छ। श्री मानुवती विष्ट भीमदत्त 3 कञ्चनपुर कबड्डीबाट हुनुहुन्छ। त्यसै गरी दिपा साई हुम्लाबाट हुनुहुन्छ, उहाँ फुटबल खेलाडी हुनुहुन्छ। उहाँ चाहिँ विदेश गएको कारणले उहाँको आमा चाहिँ यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई आफ्नो छोरीको बधाई छ, किनकि राष्ट्रको गौरव बढाउने छोरी जन्म दिनुभएकोमा। त्यसै गरी प्रशिक्षकतर्फ हुनुहुन्छ भीमगोरी 1 काभ्रे पुलाञ्चोकबाट हुनुहुन्छ र उहाँको आज त्रिभुवन विश्वविद्यालयमा परीक्षा गर्नुभएको थियो। उहाँको पुरस्कार यहाँ उल्लेखनीय कार्य गर्नुभएकोले हार्दिक बधाई छ डाक्टर राजु डङ्गोलज्यूलाई। त्यसै गरी खेलकुद पत्रकारिता मध्य प्रदेशबाट हुनुहुन्छ, उहाँले हाम्रो खेलकुद छ। त्यसै गरी विक्रम कुमार बानिया हेटौँडा उपमहानगरपालिका 2 मकवानपुर बागमती प्रदेशबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। उहाँ चाहिँ खेलकुद दैनिकबाट भन्ने संस्थाबाट रिप्रेजेन्ट गर्दै हुनुहुन्छ।
किरण कुमार बानिया, हार्दिक बधाई छ। त्यसै गरी दिनानाथ बराल, पोखरा महानगरपालिका 22 कास्की गण्डकी प्रदेशबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। उहाँ पोखरा क्लिक बाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, हार्दिक बधाई छ। त्यसै गरी स्वस्तिक श्रेष्ठ, बुटवल उपमहानगरपालिका 11 रूपन्देही लुम्बिनी प्रदेशबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। उहाँको संस्था बुटवल टुडे, हार्दिक बधाई छ स्वस्तिक श्रेष्ठज्यूलाई। त्यसै गरी दिनेश कुमार बुढा, ठाँटीकाँठ गाउँपालिका 3 दैलेख कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ नेपाल खबरबाट हुनुहुन्छ। उहाँले म टाढाको भएर अहिले यो कार्यक्रममा सरिक हुन सकिनँ भनेर हामीलाई खबर गर्नुभएको थियो। उहाँको प्रमाणपत्र सुरक्षित रहनेछ। त्यसैबाट रिप्रेजेन्ट गर्नुभएको छ। उहाँ चाहिँ न्युज कारोबारबाट हुनुहुन्छ। हार्दिक बधाई छ दिनेश कुमार विष्टज्यूलाई। त्यसै गरी नमिता दाहाल, ब्यास नगरपालिका 1 तनहुँ, उहाँ चाहिँ महिला तर्फ हुनुहुन्छ। उहाँ अनलाइन खबरबाट हुनुहुन्थ्यो। हार्दिक बधाई छ नमिता दाहालज्यूलाई। त्यसै गरी रूपा गहतराज, नेपालगञ्ज उपनगरपालिका 13बाट समावेशी दलिततर्फ हुनुहुन्छ। उहाँलाई हार्दिक बधाई छ। उहाँ चाहिँ कान्तिपुर पब्लिकेसन संस्थाबाट प्रतिनिधित्व गर्नुहुन्छ। हार्दिक बधाई छ। त्यसै गरी अब हामी राष्ट्रिय खेलकुद सम्मान पुरस्कारतर्फ जाँदैछौँ। उहाँको नगद पुरस्कार 50,000 रहेको छ र उहाँ हुनुहुन्छ श्री त्रिलोचन राजोपाध्याय, काठमाडौँ महानगरपालिका 24 काठमाडौँ। उहाँ चाहिँ नयाँ पत्रिकाबाट रिप्रेजेन्ट हुनुहुन्छ। हार्दिक बधाई छ। सम्मानित सम्पूर्ण खेलाडी, चिकित्सक।
ती पत्रकार राम्रो र नराम्रो लेख्दैमा ती पत्रकार उसको हुँदैन र पत्रकार भनेको सबैको साझा हुन्छ र यस अर्थमा जुन सम्मान गरेका छौँ हामी सबैले आफ्नो।
खेलकुद सम्मान तथा खेलकुद पत्रकारिता पुरस्कार वितरण कार्यक्रम माननीय युवा तथा खेलकुद मन्त्रीज्यू, ए हस्, thank you. सम्पूर्णलाई नमस्कार। अनि यहाँ के अरे हामीलाई यसरी सम्मान गरिदिनु हुने आदरणीय मन्त्रीज्यू, नमस्कार, सचिवज्यू, सबैलाई धन्यवाद। Thank you.
छनौट गर्यो र अघि भर्खरै पनि हाम्रो त्यसको कभरेज हेरेर गरौँ भन्ने हिसाबले गरियो र मैले यस क्रममा चाहिँ जो।